भाउजू होइन, भाउजूको पर्सनल नाम क्या?
RK fancy collection. RK fancy collection, त्यही हो नामै, त्यही हो।
नामै त्यही हो। कति वर्ष भयो यो पसल गर्नुभएको?
यो पसल गरेको 15-16 वर्ष जति भयो।
16 वर्ष भयो है। कतिवटा ब्रान्च छ तपाईँहरूको?
दमकमा 3टा
तिनवटा।
भाउजूको इन्टरभ्यू लिँदै
आम्मामामा, तिन तिनवटा ब्रान्च छ तपाईँको।
छ।
यहाँसम्म आउँदा कति दुःख भोग्नुभयो थाहा छ तपाईँलाई?
यहाँसम्म आउँदा कति दुःख भयो त थाहा छ नि,
भन्नु त एउटा
के के भयो भने
के के भयो।
के के भयो, एउटा दुःख लाग्दो कुरा भन्नु त। ओए आयुष, तेरो पनि के हो, लपर्न थाल्यो क्या हो?
होइन, ग्रुपमा मेसेज गरेका गरे छन् कि त्यो ग्रुपमा मेसेज गरेका गरे छन् क्या,
के अरे ग्रुपमा मेसेज गरेर के के मेसेज गर्छन् तँलाई ग्रुपमा भन् त?
अनि कहिले आउने कहिले जाने भन्दै।
आइए हाम्रा मोडल आरके सर आउँदै हुनुहुन्छ, हाम्रो मोडल।
ह्यान्डसम भएर निस्किनु। टुङ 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 डिस
दाइले होइन
दाइको टुङ टुङ फेरि खतरा।
टुङ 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 टुङ।
यहाँ यहाँ हेर्नु ल, कोरियोग्राफर, क्यामराम्यान
पछाडिबाट टक्कसँग यस्तरी क्या, बुझ्नुभयो? म स्लो गरिदिन्छु क्या त्यसलाई। हस्, बुझ्नुभयो?
अनि मोडल।
हो त्यसो गर्नु। म अब यसकै जस्तो त गर्नु नसक्नु होला तपाईँले, होइन?
कोरियोग्राफर, क्यामराम्यान अनि यता मोडल। दाइलाई त मोडल भन्दै हुनुहुन्छ।
दाइलाई दिएन कफी खानु दाइ।
ल राख न ती
अहिले खानुहुन्छ अरे भिडियो बनाइसकेर।
लु आउनु आउनु दाइ, अलि एउटा आउनु। खोइ एउटा माइक यहीँ रहेछ, आउनु।
यहाँ छ,
त्यत्रो पर्दैन, अलिक नजिक आउनु दाइ, यहाँ आउनु।
माइक चाहिँदैन नि।
ल जानु दाइ जानु टक टक।
अनि यहाँ पसलमा चाहिँ यहाँ
अनि आएर कपाल गएर बनाएर आम्मामामा कसले पत्याउनु परेको छ यस्तो ह्यान्डसम भएर आएको।
अब पत्याउन त कसले पत्याउनु त, जस्तो आँखा फुटेकी मान्छेहरू हुँदैनन्। अब एउटा आँखा फुटेको तैँ थिइस्, तैँले पत्याइहालिस्। अब बाँकी रहेको अरू सबैको आँखा छ होइन?
अनि कसको लागि बनाएको त कपाल चाहिँ? Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो म चाहिँ फाइनल्ली रेडी भइसकेँ होइन। अनि आज चाहिँ म रेडी भएर मैले रुमबाटै भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ पर्फ्युम लाउँदैछु गाइज। पर्फ्युम लगाएन भने त भरे फेरि होइन नुहाउनु त नुहाएको कि, र पनि अब पर्फ्युम नलायो भने त भरे ठिस्स गनायो भने राम्रो हुँदैन नि त। सो त्यही भएर म रेडी भएर अब निस्केको काममा। आज चाहिँ ढिला ढिला भयो, लगभग 1 पनि बजिसक्यो। किनकि आज यहाँ अलिकति काम थियो, काम सक्दा ओर्दा ढिलो भयो। सो म निस्केको। अनि मेरो चाहिँ छोरोलाई आज प्रोग्राम पनि छ त्यहाँ स्कुलमा, आयुषको स्कुलमा। अनि त्यहाँ पुऱ्याइदिनु पर्ने छ। अनि त्यहाँ पुऱ्याइसकेर के गरेको भन्नु हो कि
ए नगर्न।
लु त लु त लु त, त्यो सुज लाउन आँटेको। ए के साह्रो हौ, कति दिक्क लाउनुहुन्छ त चार्लीलाई बिचरा वाक्क लाग्छ होला त्यसलाई पनि। कति दिक्क लाउनुहुन्छ हौ। जिस्काएको जिस्काइ गर्नुहुन्छ, नजिस्काउनु न भन, जिस्काएको जिस्काइ गर्नुहुन्छ, जिस्काएको जिस्काइ गर्नुहुन्छ। ल यहाँ मेरो छोरो पनि रेडी भइसक्यो।
हेर्नु न जुत्ताबाट यति धेरै माटो निक्ल्यो।
खोइ तिम्रो ज्याकेट?
कुन चाहिँले कल गर?
ऊ अब साथीहरूको फोन आयो उसलाई। अब फेरि यस्तो तनाव छ कि मेरो छोरोलाई फेरि साथीहरूको कल आएको आइ गर्छ।
ओए म हिँड्न लागेको गाइजहरू।
छोरो तिम्रो ज्याकेट खोइ, ज्याकेट लिएर आऊ,
ओ म त हिँड्न लागेको।
लु ज्याकेट लिएर आऊ।
अब खाजा खाएर दबाई खाएर आउँछु।
अनि छोरोको चाहिँ कस्तो छ भने उहाँ ऊ साथीको घर प्रिन्सिपल सरकोमा चाहिँ क्रिसमसको प्रोग्राम छ अरे, किनकि क्रिसमस डे आयो।
सबैको आफ्नो आफ्नो ताल छ होइन तिमीले?
क्रिसमस डे आयो नि त, अनि त्यही भएर प्रोग्राम छ।
म त हिँडेको।
अनि त्यो प्रोग्राममा उसलाई छोडिदिनु पर्ने, अनि उसलाई त्यहाँ छोडिदिएर अनि हामी जानुपर्ने। अनि भरे आउँदा जाडो हुन्छ नि त, अनि त्यो भएर ज्याकेट बोकै भनेको बोकेन छ ज्याकेट चाहिँ। यो आलु पनि उस्तै आलु नै छ। अनि अब ज्याकेटहरू बोकेर त्यस पछाडि लाग्ने हो। नानी त्यहाँ मुवाको रुममा मेरो मोबाइल छ लिएर आऊ त, त्यो चार्जमा लगाएको छु, मुवाको चार्जरमा लगाएको। अब जान्छु होइन साथीहरू। अनि त्यस पछाडि अब के के हुन्छ सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यो पिङ्की पिङ्की हुँदा चाहिँ कस्तो देखिएछ मलाई, पिङ्की पिङ्की हुँदा कस्तो देखिएछ यसो कमेन्ट हान्नु ल साथीहरू। मलाई यो ड्रेसले कस्तो देखिएछ। मेरो मोबाइल छ त्यहाँ चार्जमा लगाएको। चानी बाई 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 बाई। अब जान्छु अनि गएर म तपाईँहरूलाई देखाउँछु होइन अब आज के के हुन्छ कसो हुन्छ। अब छोरोलाई त्यहाँ छोडिदिएर जान्छौँ। अनि त्यस पछाडि आजको अब डेली अब भनौँ अहिले बेलुकासम्मको भरेसम्मको अब भ्लग देखाउने हो तपाईँहरूलाई।
के अरे
ल लगेको।
के अरे के अरे
सो कन्टिन्यू अब उहीँ गएर देखाउँछु भनेको नि।
किन कन्टिन्यू? अझै चढ्न बाँकी छ।
कहाँ चढ्नुहुन्छ?
यहाँ आइस चढ्छ अब माथिबाट, यहाँ स्कुटी। अनि
यहाँ आयुषले ऊ त लगाइसकेको छैन जुत्ता।
जुत्ता लगाएको छैन त्यसले।
खै यहाँ सामान म लगाइदिन्छु। ए अल्छी, खै यहाँ
किन तैँले लाउनु पर्यो, उसले लगाइहाल्छ नि।
यसलाई झन् एक घन्टा लाग्छ जुत्ता लाउन। लु छिटो।
यो अस्ति एकजना हाम्रो कमेन्ट गर्नुहुन्थ्यो सब्सक्राइबरले, के कमेन्ट गर्नुभएको थियो भने पहिलेकै क्वालिटी राम्रो थियो, अहिलेको त क्वालिटी नै राम्रो छैन भन्दै हुनुहुन्थ्यो।
अँ गोप्रो घुमेको आयो नि,
गोप्रोको कस्तो हुन्छ भने अलिक घुमेको आउँछ हौ यो, के अहिले बनाइस् तैँले घुमेको हो?
बनाएको छुइनँ नि, तपाईँले बनाएको होइन?
यो अलिक घुमेको आउँछ भन्दाखेरि यो बनाएकै त्यस्तै छ क्या घुमेको। म यसलाई सिधा बनाउँछु ल, म एकचोटि सिधा बनाउँछु है ल। भयो होला सायद होइन। अघि चाहिँ अब हामीले अलिकति वाइड एङ्गल क्या पुरा भ्यू देखाएका थियौँ, अनि त्यही भएर यो गोप्रोको सेटिङ चाहिँ कहिलेकाहीँ कस्तो कस्तो गर्न मन लाग्छ, कहिलेकाहीँ चाहिँ नर्मल गर्न मन लाग्छ। अहिले यो गोप्रो भन्दा पनि राम्रो डिजेआई आएको छ क्या, बब्बाल छ डिजेआई। मैले पनि पहिले पहिले चाहिँ गोप्रै किनेँ। अब भ्लगिङमा अब खास गरीमा सजिलो, अब त्यो बेलामा अब हामीले स्टार्टिङ भ्लग गर्दाखेरि अब गोप्रोको धेरै राम्रो थियो क्या। गोप्रो भनेको अब हेलमेटमा लगाएर पनि हिँडिन्थ्यो। गोप्रो एकदमै अगाडि नैदेखि नै मान्छेहरूसँग धेरैजनाले ओहो गोप्रो भन्थे। अनि गोप्रो 9 11 गर्दै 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 अहिले त 13 पनि आइसक्यो होला, अब आउने दिनमा 14 आउँछ होला होइन। तर अहिले पछिल्लो मार्केटमा हाम्रो चाहिँ 11 हो।
हाम्रो चाहिँ 11
अहिलेको मार्केटमा चाहिँ कस्तो भयो भने यस्तो भइदियो क्या, डिजेआईले खाइदियो क्या मार्केट, डिजेआईले चाहिँ खाइदियो मार्केट। अनि अहिले अब सबै डिजेआईले मार्केट खाएपछि अहिले त डिजेआईको क्वालिटी पनि बब्बाल छ। अनि मलाई पनि
अनि त्यही भएर यहाँबाट बाबुको नाति कोही भएन, अनि पुरा लिएर जानु लाग्यो।
अनि त्यही भएर चाहिँ अनि हाम्रो ओए आयुष तेरो पनि के हो लपर्न थाल्यो क्या हो?
होइन, ग्रुपमा मेसेज गरेका गरे छन् कि त्यो ग्रुपमा मेसेज गरेका गरे छन् क्या,
के अरे ग्रुपमा मेसेज गरेर के मेसेज गर्छन् तँलाई ग्रुपमा भन् त?
अनि कहिले आउने कहिले जाने भन्दै।
को एउटा केटीले के भन्दै थियो अरे भन् त?
होइन हौ, बोइजहरू चाहिँ यहाँ सबै रेडी भइसक्यौँ होइन।
के अरे यता यहाँ आएर भन्, यहाँ आएर यहाँ
हामी केटाकेटीहरू हाम्रो 6 क्लासको सबैजना ए प्रोग्राममा
केटाकेटी केटाकेटी तँ भन्दा नि केटाकेटी छन् र, तँ भन्दा नि केटाकेटी हुन्छन्?
ए केटा मेल र फिमेल भनेको केटा केटी।
अँ
हामी चाहिँ जान आँटेको होइन नेतनको घर, मेरो साथीको क्रिसमसको प्रोग्राम छ नि त त्यहाँ।
अँ अँ
अनि सबै त्यहाँ स्कुलमा भेला भएर त्यहाँबाट जाने भनेको छौँ होइन।
अँ अँ
अनि स्कुलमा भेला भएर भनेको चाहिँ 1:30 बजे ठ्याक्कै सबै आइपुग्नु पर्छ भनेको। त्यो केटीहरूले चाहिँ भन्छन् कि म लुगा किनेर आउँछु, अलिअलि ढिलो ढिलो आऊँ ल भन्छन्।
अँ कसरी भने अरे? क्यारिकेचर गरेर भन्न, भन्न यहाँ आइज रे, क्यारिकेचर भन्न, क्यारिकेचर गर त लु। कसरी?
म लुगा किनेर गएको ल, अलि ढिलो ढिलो आऊ ल भन्छन् हौ।
ए अनि यहाँ सुन्न, एउटा गाना नसुनेको धेरै भयो अरे क्या हाम्रो साथीहरूले।
लु भो।
ओए फेरि त मेरो छोरो होइन, यहाँ
अँ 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 म
एउटा गीत गाइदिनु।
लु अहिले दिन्छु तँलाई लु।
अँ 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 नाइ अँ
फेरि अहिले म बाबाले भनेको मान्दिनस्, तेरो को हो भन् त? फेरि यही मेरो बेइज्जत हुँदैन यहाँ बाबाले हेर होइन, बाबाकोले भनेको यति पनि मानेन छोरोले भनेर यिनीहरू म पो बेइज्जत हुन्छु त।
नाइ सम्झियोस्, भरे भरे अँ सम्झियोस्।
लु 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 एउटा ऱ्याप अहिले दिन्छु, अहिले छिटो गर्नु, अहिले अहिले आइस नगर्न बाबा नानी, एउटा लु पुरानै भए पनि एउटा दे, पुरानै भए पनि एउटा दे, लु लु लु।
अँ मलाई आउँदैन क्या, सिकेकै छैन हौ, म सिकेकै छैन हो कि माम भन्नु त, म सिक्दैछु, म अहिले सिकेकै छैन हौ।
अहिले फेरि मैले यत्रो अहिले फेरि तँलाई म दिन्छु अहिले लु, जुन गाए पनि हुन्छ लु, नयाँ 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 लु छिटो छिटो न, काट्नुपर्छ क्या, धेरै लामो भयो भने फेरि
कुन काम त हौ? पक्नु न के सोच्न दिनु न, आउँदा आउँदैन क्या, अहिले सिकेकै छैन भने त मैले सिकेकै छैन।
सोच्नै पर्दैन नि। लु तँलाई पुरानै भयो भने गाइदिए नि त, लु लु एउटा पुरानो गाना गाइदिए।
आगे आगे तोपैको गोला तोपैको गोला, पछि पछि मसिन गन्ध, सिगरेट
ए
सिगरेट नदेऊ म बिडी खानेलाई, माया नलायो म हिँडी जानेलाई।
नदेऊ म बिडी खानेलाई, माया नदेऊ म छाडी जानेलाई।
लु त
भयो, यति आयो।
अरू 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 अरू
टिकटकको सङ
अरू गर्न, अरू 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 ऱ्याप ऱ्याप एउटा ऱ्याप जाओस्, ऱ्याप ऱ्याप।
हत्काइदिन्छु होला म,
आउँदैन मलाई, ऱ्याप त
हँ
सिकेकै छैन अरे हौ,
सिक्नु पर्ने हो।
आमामा त के साह्रो राति भयो के हो कान्छी?
कामले हौ।
आमामामा
यो ल अनि डिकी लाउँदा लाउँदै म रातो पिरो भइसकेँ।
अनि काँक्रा हालेकी जस्तो कहाँबाट डिकी लागेको थियो त? काँक्रा कतिचोटि चेप्ट्यो होला,
मैले त्यहाँ हालेको त अब के गर्नु हुँदैन त, भयो त।
लाग्दैन यो। कसको लुगा धेर भयो
खै कसको तपाईँकै धेरै भएछ, तपाईँले धेरै लाउनु पनि भएको छ।
यो? डिकी हेर्नु न साथीहरू, यस्तो छ हाम्रो हालत। डिकी लगाएर यता देखा न, यता देखा साथीहरूलाई पनि,
डिक्की लगाऊ
तपाईँलाई नै देखाइरहेको छु त म।
साथीहरूलाई पनि यता देखा के।
के गर्दा नि यस्तै हुन्छ त। लु त लु त, बल्ल लाग्यो।
लु बल्ल लाग्यो लु हेलमेटले पसिनै आयो यार।
लु अब चाहिँ जाउँ हामी। अब त्यस्तै रातो भएको रहेछ त म, गर्मी नै भयो।
त कहाँ जाने अरे आयुष?
स्कुल।
मेरो छोरो चाहिँ अब साथीकोमा प्रोग्राम, त्यही भएर हिँडेको। ह्यान्डसम ह्यान्डसम भएर यस्तो ह्यान्डसम भएर जानु हुँदैन त, त्यो सर्टको टाँक लगाउँछु किन जाडो हुन्छ नि स्कुटरमा।
अह गर्मी ए
हेर त, अनि यस्तो ए गर्ने बानीले त अनि रुवायो त। ल अब हामी गएको, उहीँ गएर भेटौँला। लु चलो भैया, खुट्टा
ल हामी चाहिँ अब के गर्न कहाँ जाँदैछौँ अरे आयुष?
खुट्टा राख्छु अलिकति। हामी जाँदैछौँ पल्टन,
ल यसो यसो थम्बनेल, एउटा थम्बनेल त बनाउनु पर्यो नि त साथीहरू।
हामी जाँदैछौँ पल्टन, पल्टन।
हामी आमा छोरा बाबा कहाँ जाँदै भनेर लेख्नुपर्छ कि क्या हो, त्यसरी हुँदैन।
लु गएको, गर्मी पो भयो हौ।
ल पुगेँ पसलमा। अनि यहाँ पसलमा चाहिँ यहाँ
अनि आएर कपाल गएर बनाएर आम्मामामा कसले पट्याउनु परेको छ, यस्तो ह्यान्डसम भएर आएको।
अब पत्याउन त कसले पत्याउनु त, जस्तो आँखा फुटेकी मान्छेहरू हुँदैनन्। अब एउटा आँखा फुटेको तैँ थिइस्, तैँले पत्याइहालिस्, अब बाँकी रहेको अरू सबैको आँखा छ होइन।
अनि कसको लागि बनाएको त त्यो कपाल चाहिँ?
त्यही भएर यो चाहिँ रुपीको जस्तो कपाल हो होइन। अनि आउन आयौँ बस्यौँ।
कसको लागि बनाएर आउनुभएको?
अनि भिडियो चाहिँ अहिले भर्खरै खिचेको। अब यी कफी टक्कसँगले कफी खाने, अनि बुढाबुढी चेस गर्ने होइन।
यहाँ मेरो पनि छ यो।
अनि टक्कसँगले कफी खाएर चाहिँ अनि अब यहाँनिर अब यहाँ चाहिँ के छ भन्नुहुन्छ भने हामीसँग छेउमा सुन छ, उता देखिरहनु भएको सुन हो। अब त्यो सुन जित्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ आएर 10,000को सपिङ गर्नु पर्यो क्या। 10,000को सपिङ, 10,000को सपिङ गरिसके पछाडि तपाईँहरूले एउटा कुपन पाउनुहुन्छ। त्यो कुपनलाई चाहिँ तपाईँले कोट्याउने ओर्ने होइन। त्यो कुपन चाहिँ ऊ त्यो एउटा डिब्बा छ, ऊ त्यहाँनिर यता हेर्नु त कागजै कागज भएको डिब्बा छ, त्यो डिब्बामा लगेर खुत्रुक्क हालिदिने। अनि त्यस पछाडि हामी अनि फागुन कि कहिले भयो, माघ कि फागुन, फागुन 2 गते चाहिँ मजाले हल्लाएर टक्कसँगले त्यो ठक्कसँगले राख्छौँ र एउटा नानीलाई बोलाएर टक्क को त्यो कुपन चाहिँ झिक्न लाउँछौँ।
फागुन 2 गते झिक्न लाउँछु,
जसको हातमा नाम आउँछ त्यसले एउटा आधी तोलाको सुन त फ्याट्याकै पाइगयो नि हौ, प्याट्टै पायो।
प्याट्टै झिक्नु प्याट।
त्यो त मान्छे भट्याकै लड्छ। अनि भट्याटर लडिसके पछाडि त अनि आधी तोलाको औँठी त फ्लात्तैसँगले हामी अम्लामै हालिदिन्छौँ, त्यो पनि अम्लाको साइज पनि नापिवरी राख्नु। अनि त्यही भएर तपाईँहरू ढिला नगर्नुहोस्, आउनुहोस् हाम्रो दमकको आरके फेन्सी कलेक्सनमा आउनुहोस्, दमक्कै देवकोटा चोकमा छ। त्यही भएर आएर चाहिँ तपाईँले यो कुपन काट्न नबिर्सिनु होला, किनभने
भोइस चाहिँ के बनाएको त्यस्तो राम्ररी भन्नु न हौ।
त्यही हो, तपाईँहरू आएर यति गर्नुहोस्, यति त गर्न सक्नुहुन्छ होला। के थाहा हो 10,000ले भाग्य चम्केर 1,30,000को सुन चाहिँ प्लाट्टै परिदिइहाल्यो भने त त्यो मान्छे त बोलाएन अनि गजबको भएन।
गजबको हो यार।
मैले त हेर त फल्नाकामा सपिङ गरेर कस्तो सान हुन्छ, त्यो पर्ने मान्छेको कत्रो सान हुन्छ, त्यसले त साँच्चै एक वर्षसम्म त्यो सुत्दैन होला होइन जसले।
त्यही त,
अनि भोलि मै सुत्दिनँ, अरूको त कुरै नगरौँ, मै सुत्दिनँ। मलाई 10,000 सपिङ गरेर एक आध तोला सुन परोस् त, एक तोला होइन आध तोलाको सुन हो, आध तोलाको सुन परोस् त, मै सुत्दिनँ। म त यसरी नाक कोट्याएको कोट्याउँदै बस्ने हो, दिउँसो चोकामा पनि जाने, ढप्पसँगले बस्ने यसरी।
किन
सुन देखाउनु पर्ने, लाएको हुन्छ नि त अम्लामा।
सर्किन्छ हौ छ्या। के भन्नु छ?
सुन देखाउनु पर्ने ट्याक्कसँगले, अनि हो टक्कसँगले बस्ने हो, यस्तो अम्ला हल्लाउने हो। हौ मैले त अनि कहानी हुन्छ क्या त्यस पछाडि एउटा भाइ बहिनीले, युट्युबर भाइ बहिनीले त्यहाँनिर प्रचार गरेका थिए सुन पाइन्छ पाइन्छ भनेर, मैले त पत्याएकै थिइनँ, नपत्याइसके पछाडि त ए जेसुकै भनेर मैले पनि काटिदिएँ 10,000को, मलाई त सुनै पो पऱ्यो त भनेर उसको कहानी हुन्छ। हाम्रो ममुले त सुन पार्नु अरे, हाम्रो बाबाले त सुन पार्नु अरे, हाम्रो दादाले भाइले, सबैको घर घरमा कहानी हुन्छ। गाउँै है फल्नाको छोराले त सुन पार्यो अरे, फल्नाको बुहारीले, फल्नाको मान्छेले। सोच्नुहोस् त। त्यही भएर अल्छी नगरिकन घरमा बस्नुभन्दा तुरुन्तै कुदेर दौडेर होइन आउनुहोस्, के थाहा भाग्य कसको खुल्छ। तपाईँले नै पार्नुहुन्छ भनेर चाहिँ म भन्दिनँ, तर पनि पार्न चाहिँ पर्छ, कसै न कसैलाई पर्छ। त्यही भएर किन हाँसे कि
तपाईँको भोइस सुनेर हाँसेको।
बुझ्नुभयो नि। यहाँ हेर्नु त हाम्रो बाबुजी कति राम्रो हुनुहुन्छ, अनि
यस्तो नजिकबाट अनि
यस्तो राम्रो भाउजू हुनुहुन्छ। यही भाउजूको हातबाट सपिङ गर्नुहोस् बा, के थाहा परिहाल्छ कि आधी तोला सुन
नपरिहाल्छ कि होइन,
पर्न सक्छ,
होइन, भन्न सकिँदैन नि।
भन्न सकिँदैन कसको भाग्यमा छ होइन।
तपाईँले अहिलेसम्म केही यस्तो कुराहरू पाउनु भएको छ छैन भाउजू?
मैले त केहीमा पाएको छुइनँ, त्यस्तो केहीमा काटेको पनि छैन, पाएको पनि छैन
चिठा पारेको पाएको छैन।
केहीमा है?
केहीमा।
भाउजूको नाम चाहिँ के पो पर्यो हो भाउजू?
RK fancy collection, RK fancy collection त्यही हो नामै, त्यही हो।
होइन, भाउजूको पर्सनल नाम क्या, नामै त्यही हो। कति वर्ष भयो यो पसल गर्नुभएको?
यो पसल गरेको 15-16 वर्ष जति भयो।
16 वर्ष भयो है। कतिवटा ब्रान्च छ तपाईँहरूको?
दमकमा 3टा
तिनवटा।
भाउजूको इन्टरभ्यू लिँदै
आम्मामामामा, तिन तिनवटा ब्रान्च छ तपाईँको।
यहाँसम्म आउँदा कति दुःख भोग्नुभयो थाहा छ तपाईँलाई?
यहाँसम्म आउँदा कति दुःख भयो त थाहा छ नि,
भन्नु त एउटा
के के भयो भन्ने
के के भयो।
के के भयो, एउटा दुःख लाग्दो कुरा भन्नु त, भन्नु न, भन्नु भन्नु न। होइन हुन्छ नि त एउटा मुमेन्ट यस्तो मुमेन्ट भन्नु न।
होइन, एउटा यस्तो मुमेन्ट छ जुन तपाईँलाई एकदमै धेरै दुःख परेको, एकदमै धेरै दुःख लागेको क्या त्यो मुमेन्ट चाहिँ,
अँ भन्नु त भाउजू, भन्नु न, भन्नु, केही हुँदैन।
त्यो समय त्यो क्षण।
अब यो भन्ने नै छैन, अब के भन्नु, अब यही भन्ने छैन नि त।
ए
छैन, यो त एउटा न एउटा त होला नि त।
हो,
तपाईँ एउटा कुरो भन्नु त, यो तिन तिनवटा ब्रान्च त तपाईँहरूको छ दमकमा होइन? RK fancy collection, RK fancy store, RK fancy new RK
new RK fancy store
new RK fancy स्टोर छ।
होइन, सबै छ। तर यो तिन तिनवटा हुँदा चाहिँ अब तपाईँलाई कस्तो महसुस चाहिँ कस्तो लाग्छ? जस्तो अब तपाईँ त तिन तिनवटा अब ब्रान्चको अब जे भने मालिक नि होइन, ओनर सिधासिधी भन्ने हो भने होइन, कस्तो लाग्छ तपाईँलाई भन्नु न?
कस्तो लाग्छ भन्नु, कस्तो भन्नु,
तिन तिनवटा ब्रान्च खोल्न पाउँदा होइन।
केही त लाग्छ नि त, जे भए पनि तपाईँलाई फिल कस्तो लाग्छ? मान्छेहरूलाई त मेरो तिन तिनवटा ब्रान्च भइदिएदेखि हुन्थ्यो भन्ने पनि एउटा सोच हुन्छ नि त। तपाईँलाई चाहिँ त्यस्तो केही लाग्दैन?
मलाई त त्यस्तो केही लाग्दैन।
केही लाग्दैन है? दुःख चाहिँ धेरै गरिसक्नु भयो है।
दुःख त धेरै गरेँ नि पहिला, अहिले पो के हेरौँ दिदी?
ओ हेर्नु त, यति मेहनत हुनुहुन्छ हाम्रो भाउजू अब है।
हजुर,
यहाँ यसो हामी भिडियोमा कुरा गरेको नि। अनि त्यस पछाडि अब हेर्नु भाउजूको अब कहानी धेरै लामो छ, व्यथाको कहानी, व्यथाका कहानी, यथाका कहानी, दुःख पीडाका कहानी।
दुःख पीडा
कुनै दिन म तपाईँहरूलाई सोध्दै गर्नुहोस्, म लिएर आउँछु होइन? के कसो भाउजू? हो नि।
उता हेरेको हेरे भयो त म त।
बिचरा भाउजूलाई म रेला गरिरहन्छु कि भाउजूलाई यत्तिकै दिक्क लगाइरहन्छु म होइन? तपाईँहरूलाई पनि कस्तो लाग्छ?
के भयो दाइको?
होइन, यहाँ देखाउने अरे के?
ल पछि भेटौँला ल।
ए अब म चाहिँ कफी खाँदै खाँदै म यहाँ जेन्ट्सको स्टोरतिर बसिरहेको थिएँ, अब लेडिजको स्टोरतिर जानु पर्यो। यो बहिनीले नि मलाई नदिकन एक्लै खाजा खाँदैछिन् क्या,
भर्खर खोल्न आँटेकै, भर्खर खोल्न आँटेको ढाँट्नु भयो।
त्यही भएर म पनि भर्खर खोलेर मैले पनि कफी लिएर आएको। म तिमीलाई कफी दिन्छु, तिमी मलाई खाजा देऊ।
हुन्छ, के खाने आज तपाईँहरू?
केही खाएकै छैन तिमीले? मोमो खाएको? कहाँबाट मगाएको?
अँ, आज यहीँदेखि।
ए हो, मिठो छ,
खोइ ट्राई गर्नु न।
ट्राई गरौँ न त कस्तो छ। सुजु गएछ नि?
गयो अब एक्लै, म के गर्नु नि भगवान्।
त्यही त नि, हुनुहुन्छ त भाउजू?
स्टोरमा तिनजना छ त, एकजना ल्याइदिँदा हुन्थ्यो त बिचको स्टोरमा।
भाउजू हुनुहुन्छ त? होइन, यहाँ नि भाउजू हुनुहुन्छ नि त, कोही आयो भने भाउजू आइहाल्नुहुन्छ।
पनि
ए बवाल मोमो हो? ए
यो चाहिँ अचारै अम्लो लाग्छ क्या मलाई।
ए बवाल मोमो ल्याएकी रहेछन् कि बहिनीले। अनि म यहाँ उहाँबाट हेरेँ कि एक्लै खाजा खाँदै रहेछन्। अनि
त्यही मैले बोलाएँ त हातले।
बहिनीको साथी जानु पऱ्यो भनेर अनि आएको, एक्लै भइछन् नि त आज अर्को बहिनी घर गएर। तर मलाई आज कस्तो अर्कै देखेको छ भन्दै थियो सबैजनाले, किन
है मलाई यस्तै देख्छ।
उस्तै छु है, आज अर्कै देखिरहेछ भन्दै थियो। खोइ के भयो पनि, मैले गाजल नलाएर हो कि, गाजल नलाएर हो कि चिप्लिने धेरै लाएर हो कि, धेरै चिप्लिने धेरै लगायो भने चिप्ला चिप्लै गर्छ नि त।
एकछिन कट गर्नु न। झिङ्गा चिप्लिने
हेर्नुहोस् न गाइस, यहाँ कस्तो दामी छ बवाल मोमो।
ट्राई गर्नु न। स्पुन खानु न, म यहाँ बाँड्छु उयो गर्छु क्या।
खाऊ न खाऊ, म पनि खान्छु, तिमी पनि खाऊ न।
ट्राई गर्नु न।
एउटा मात्रै हो चम्ची?
अँ खानु न, खानु तपाईँ यता आएर
ए अलि यता तान्नु नि त, उता त जान्न लुगा छ।
नपोखियोस् भनेर क्या, त्यो नपोखियोस् भनेर मैले त्यहाँ राखेको क्या। तपाईँको ग्लास गाढो हुन्छ नि त।
ल हेर्नुहोस् साथीहरू, यो मोमोलाई यस्तो घोलेर अनि खाने हो कि खासमा अचार हालेर।
झोल अचार खाने भने अझै छ होइन, यहाँ चाहिँ दह्रै दिन्छ झोल चाहिँ।
नखाने के खाएर गयो सुजुले?
ऊ समोसा खाने 3 दिन 4 दिन लस्करै खान्छ एउटै चिज, मलाई कस्तो अमन लाग्छ,
ए मनै पर्दैन मलाई पनि। हिजो त करेन्ट खायौँ हामीले पनि होइन।
अमन लाग्छ। अनि त्यही भएर आज मोमो खाएको क्या।
अब आज मोमो
तपाईँहरूको आउनै बाँकी होइन,
अहिले भरे भरे भोक लाग्यो भने खानु, नखाने कि आज खासै भोक लागेको छैन हौ।
खाना ढिलो खानुभयो कि
अघि 1 बजी त खाएर आएको।
घरमा कि माइती हुनुहुन्छ अरू?
खाऊ खाऊ,
खानु न खानु। कतिको पिरो छ तपाईँहरू त पिरै हुँदैन क्या,
मिठो तर मिठो छ,
अम्लो छ कि छैन?
ठिक्क छ, दामी छ।
अस्ति सुरु सुरुमा चाहिँ नि लास्टै अम्लो लाग्थ्यो क्या, मनै पर्दैन थियो।
हो ठिक्क छ अमिलो।
साइज पनि ठुल्ठुलो है।
मुखै पनि नआँट्ने, खब्लाक्क हाल्दा पनि मुखबाट बाहिर निस्किने गरेको छ।
खानु न।
मिठो है, पिरो चाहिँ पिरो छ, दामी छ।
दामी भयो साथीहरू, दामी मोमो यस्तो मिठो भयो।
मोमो होइन,
झोल मोमो।
यो गीत कति चलेको छ्या। मेरो बुढाले मलाई नि बनाएर भिडियो बनाएर हालेको छ।
के भिडियो?
त्यो एउटा गीत छ नि, लाख माया अर्कालाई चन्दा हो भन्ने।
ए
भिडियो बनाएर मलाई हालिदिएको थियो क्या।
ए किन किन?
मेरै फोटो है, जहिले त्यसै गर्छ नि त, काम छैन नि त गाउँमा। अनि ए मोबाइल हेरेर सुतो बस्छ।
अनि खोलेर बस्यो होइन। मैले बहिनीको खाजा चोरेर खाइदिइसकेँ, मेरो कफी सेलाइसक्यो।
खानु
मिठो भयो
नखानु भन्दिनँ, खानु
तर दामी चाहिँ यस्तो दामी भयो। मैले सबै खाएँ, तिमी भोकै हुन्छौ।
त्यस्तो है।
कस्तो पानी पानी पऱ्यो जस्तो अरे, हुस्से लागे जस्तो आउँछ यो लाइटले नि, कस्तो अनुहारमा हुस्से लागे जस्तो देखाउँछ क्या।
त्यो
ल गाइज कन्टिन्यू भ्लग। साथीहरू म चाहिँ यहाँ बसिराखेको छु होइन, एकदमै अल्छी पनि लागिरहेछ।
एकछिन यहाँ दाइ आउनुहोस्।
अनि यहाँनिर मेरो बुढो चाहिँ यहाँ भिडियोग्राफर हो क्या, यहाँनिर अब दाईको भिडियो बनाउनु पर्ने छ।
यहाँ हाम्रो मोडल सर, अब हेर्नुहोस् त कस्तो दामी।
यहाँ नयाँ नयाँ लुगाहरू आएको छ है, हेर्नु त। तपाईँ यो लगाउनु कस्तो राम्रो कलर छ।
अह म केही लाउँदिनँ, म नलाउने। हम जब जाडो होएगा ना तब लगाएंगे। ओह हमारा मोडल आइए, हमारा मोडल आरके सर आउँदै हुनुहुन्छ हाम्रो मोडल।
दाई त झन् ह्यान्डसम भएर निस्किनु। टुङ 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 डिस।
टुङ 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 टुङ
दाइले होइन
दाइको टुङ टुङ फेरि खतरा।
टुङ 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 टुङ।
हो दाइ।
दाइ तपाईँ ब्ल्याक लुगा त नलगाउनु के, तपाईँलाई फेरि मान्छेले छोड्नेवाला होइन ब्ल्याक लुगा लाएर हिँड्नु भयो भने त।
ल दाइ सुन्नुहोस् है, हो त्यसरी टक्क गर्दै आउँदा नि हुन्छ है, यहाँबाट आउनु होइन भाइ, छोड एकछिन
दाइलाई पहिला देखाइदिनु न कस्तो टाइपको बनाउने भनेर, अनि मात्रै दाइलाई अलिकति दिमाग आउँछ के। ओ हेलो मिस्टर बिस्ट, मिस्टर बिस्ट के छ खबर?
म्युजिक त्यहाँ अफ गरेँ।
हेर्नुहोस् गाइज यहाँनिर कफी छ है, यो चाहिँ मेरो बुढोले अर्डर गर्नुभएको। सो क्यामराम्यान र मोडल चाहिँ उहाँ हुनुहुन्छ।
बुझ्नुभयो?
यो चाहिँ कफी भयो, अब यो खानु पर्यो
बुझ्नु यो टाइपमा हिँड्न सक्नुभयो नि, अलिकति हाम्रो यो टाइपमा यो पोज बुझ्नुभयो, यसरी क्या, यसरी बुझ्नुभयो?
जोरचार परेर।
आइहाल्छ नि, यति त गरिहाल्छ नि।
ल हेर्नु यहाँ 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 हेर्नु ल, कोरियोग्राफर, क्यामराम्यान
अनि पछाडिबाट टक्कसँग यसरी क्या, बुझ्नुभयो? म स्लो गरिदिन्छु क्या त्यसलाई, हस् बुझ्नुभयो?
अनि मोडल।
हो त्यसो गर्नु। म अब यसकै जस्तो त गर्नु नसक्नुहुला तपाईँले होइन?
कोरियोग्राफर, क्यामराम्यान अनि यता मोडल। दाइलाई त मोडल भन्दै हुनुहुन्छ।
दाइलाई दिएन कफी खानु दाइ।
ल राख न ती
अहिले खानुहुन्छ अरे भिडियो बनाइसकेर।
लु आउनु आउनु दाइ, अलि एउटा आउनु। खोइ एउटा माइक यहीँ रहेछ, आउनु, त्यत्रो
यहाँ छ।
माइक चाहिँदैन नि,
पर्दैन, अलिक नजिक आउनु दाइ, यहाँ आउनु,
ल जानु दाइ जानु, टक टक बाहिर बोलाउँदै हुन्छ, बाहिरै जानु।
आउनु दाइ आउनु। अघि मैले देखाएको छ। ल
ल अब दाइको सुट हुँदैछ, वहाँनिर हेर्नु होला है। यसरी चाहिँ सुट हुन्छ भिडियो। यो भिडियो हेर्नलाई चाहिँ तपाईँहरू टिकटकमा जानु होला, यहाँ युट्युबमा जसले हेर्नुहुन्छ टिकटकमा हेर्नु होला। टिकटकमा देख्नुभएको जतिले यता युट्युबमा कमेन्ट गर्नु होला। यसरी चाहिँ हाम्रो भिडियो सुट हुन्छ। लेडिजको म बनाइहाल्छु, जेन्ट्सको चाहिँ हाम्रो दाइले बनाउनुहुन्छ, किनकि अहिले जेन्ट्सको मोडल दाइ हो, लेडिजको मोडल
क्लिप
ओके भयो
मै हो,
चाहिन्छ नि त दाइ, क्लिप चाहिन्छ क्या।
नि।
ल ल टक्कसँगले पछाडि पछाडि हो त्यसरी ब्याक सर्नु त, अलि अगाडि आएर अगाडि आएर अगाडि आएर हो त्यसरी अब ब्याक सर्नु
त्यही भएर। सो यहाँनिर यसरी अब फेरि अर्को लुगा चेन्ज गरेर आउनुहुन्छ, यो लगाएर आउनुहुन्छ। अघि ग्रिन लगाउनु भएको थियो, अहिले ब्ल्याक लगाउनु भएको छ। अब एकछिनमा यो लगाउनुहुन्छ अनि चेन्ज गरी गरी।
भयो।
कस्तो लाग्दैछ दाइ?
बबाल लागिरहेको छ नि।
रमाइलो लाग्दैछ?
लास्टमा चाहिँ मरुन कलर लाएर होइन, सबलाई मरुन मरुन बनाउनु पर्ला होइन।
हुन त म अर्को एउटा काम पनि के गर्न सक्छु भने, यो दाइले एउटै कलर लगाएर म तिनटै कलर निकाल्न त सक्छु कि एडिटिङमा, तर होइन मिल्छ।
हो, तर मिल्दैन नि त सबै डिजाइन मिल्दैन नि त टी सर्टको, अनि त्यहाँ कलर चेन्ज छ नि त, कलर भिन्न भिन्दै छ क्या।
हो र डिजाइन चेन्ज छ? ए हो र, ए डिजाइन ए होइन नि, एउटै हो नि डिजाइन, एउटै हो डिजाइन।
कलरहरू पनि त्यो बाउलामा भएको एउटै एउटै छ, क्रिम कलर र ब्ल्याक कलर।
अँ एउटै हो, अँ एउटै डिजाइन हो, कलर मात्र साइज हो। दाइलाई म यही एउटा कलर लुगा लगाएर पनि म दाइले लुगा नलगाइकन म चेन्ज गराइदिन सक्छु क्या एडिटिङमा।
जुन जुन कलर छ त्यो त्यो चेन्ज गर्नु।
तर कस्तो हो भने अब दाइलाई अलिकति दुःख नै दिएको क्या, गर्नुहोस् न भनेर होइन।
त्यस्तो त अनि मलाई लाग्यो एउटा सेटमा नि सबै मिलिहाल्थ्यो नि त अनि। तर त्यस्तो गर्नु हुँदैन, त्यो दुई नम्बरी काम भन्छ त्यसलाई।
मिल्छ। ल
जे गर्नुपर्छ आफै बनाएर मिहिनेत गर्नुपर्छ है। सो अब कफी खाइसकेर हामी पनि निस्किन्छौँ।
ड्रेसमा के हो, नयाँ ड्रेस आएको छ त यहाँ त।
20 डेनिमको हो नि त भाइ, 20 डेनिमको।
अनि यसको लु भन्नु नि त, यसको अलिकति यो के हो यो?
यो चाहिँ पुलोभर सेट भन्छ खासमा यसको नाम चाहिँ होइन, पुलोभर सेट हो, ठ्याक्क हाफ चेन हुन्छ होइन।
हजुर हजुर
अब यसमा चाहिँ कलर कम्बिनेसन भनेको चाहिँ फेरि यस्तो राम्रो राम्रो कलर कम्बिनेसनहरू छ होइन।
हो
अब यो मैले लगाएको एउटा कलर त यो भइ नै हाल्यो, अर्को एउटा ग्रिन कलर छँदैछ, एउटा ब्ल्याक कलरमा कम्बिनेसन छँदैछ होइन, एउटा क्रिम कलरमा।
हजुर
भनेपछि हामीसँग चारवटा कलर चाहिँ हामीसँग आइसकेको छ।
ए
साइज पनि तपाईँको यसमा भनेको लार्जदेखि लिएर 3XL सम्म छ है। यो मैले लगाएको चाहिँ XL size मात्रै हो होइन, योभन्दा माथि 3XL सम्म छ, मजा मजाको साइजहरू छ।
हामीसँग अहिले कतिवटा कलर छ?
हामीसँग चारवटा कलर छ, चारवटा कलरमा होइन, अनि चारवटा साइज है।
हामीसँग कुन कुन कलर छ?
यसमा भनेको यो मरुन कलर एउटा मैले लगाएको colour, black colour, cream colour र एउटा ग्रिन कलर, जम्मा चारवटा कलर छ।
ए हो
बबाल छ, लाउनलाई यति कम्फोर्टेबल छ, भित्र मजाको पोलार फर भएको होइन, यस्तो मजा छ है, यस्तो मजा छ। गोजी ट्याक्क साइडमा यो साइड चेनवाला भइहाल्यो, ट्याक्क यहाँनिर ब्रान्डिङ यहाँनिर छँदैछ, अनि पछाडिपट्टि ठ्याक्कै यस्तो खालको गोजी छ।
यसको कति छ यो हेर।
अनि
यति मजा छ है लाउनलाई पनि, तातो एकदमै तातो, यो लगाएपछि त यो जाडो मजाले जान्छ, यही सेटले जान्छ जाडो।
तातो कतिको छ? यो जाडो जान्छ यसपालिको? ए ल
सो फाइनली साथीहरू अब चाहिँ घर आइसकेँ होइन। घर आएर अब लुगा चेन्ज गर्छु सबैभन्दा फर्स्टमा म, अनि लुगा चेन्ज गरेर त्यसपछि अनि मुवाले खानासाना पकाइहाल्नु भयो। अब चारीलाई डुलाउने ओर्ने यताउति काम गर्छु, अनि त्यो काम सकेर अनि त्यस पछाडि अनि एकछिनमा अब चिया पकाउँछु, चिया खान्छौँ ओर्छौँ, अनि त्यस पछाडि मात्रै अनि एकछिनमा खाना खान्छौँ होइन। सो कस्तो लाग्यो हजुरहरूलाई आजको भ्लग? आज पनि त्यतिकै रमाइलो गर्दा गर्दै बित्यो।
हामी यता यता छौँ जस्तो।
ए मेरो बुढा यता कम्प्युटर खोलेर यहाँ एडिटिङ गर्नु लाग्नु भएको छ होइन सर?
कहिले काहीँ त म यता पनि गर्छु नि त।
कहिलेकाहीँ ल्यापटपमा कहिलेकाहीँ कम्प्युटरमा है। सो अब तपाईँहरू भ्लग हेरिदिनु होला रेगुलर, सबैजनाले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजलाई यति नै। बाई बाई, गुड नाइट, फेरि भेटौँला नेक्स्ट भ्लगमा। बाई बुढो, यता हेरेर।
बाई बाई हो बाई।
ए।